पुग्छ।
गुरुलाई राख्ने होइन, बहिनीलाई
पोस्टकोड कति हो?
हजुर,
हजुर, त्यो मोरिसन सेन्टरको।
त्यो हान्नु वर्किङ फ्युनरल सर्भिस हान्नु अनि आउँछ गुगलमै।
GU21।
पहिले कटाएर दिन्थ्यो कि।
सुरेश के भने बाबु?
एकैचोटि क्यास 3 महिना।
त्यही त सबै तपाईँको गाडीमा हिँड्नु, म
जहिले ढिलो हुने।
जाउँ अब हामी। यो बोकिदिन्छु।
होइन, ठिकै छ, गाडीमा राखिहाल्छु। नमस्ते बा, नमस्ते बा, नमस्ते नमस्ते। हजुर, सन्चै हुनुहुन्छ? तपाईँ आइपुग्नु भयो? ल, हुन्छ हुन्छ।
हजुर, आइपुग्यो।
नमस्ते नमस्ते।
मेरो ज्वाइँ अब शुभ कार्यमा भेट्नुपर्छ है।
हजुर, ल ल, हुन्छ, हजुर, ल ल, हुन्छ।
ल। कति कतिसम्म छ है? टोइलेट छ होइन?
यो बन्द गरेपछि राख्नु, पर राख्नु। यो अहिले हामीले यो लगाउने गर्ने चाहिँ पहिले छिटो यहाँ गर्नु भने उनीहरूले बन्द गर्ने फेरि।
बस्नु बस्नु। गुरुले देखाएको ठिक होला, ऊ त्यो एङ्गलबाट राख्नु।
बस्दै
बस्नु बस्नु बस्नु।
यहाँ त मान्छे
यो त्योपट्टि कुना राखिदिन्छ कि मैले? मान्छे छ। होइन, अलि सार्छु म। अहिले मान्छेहरू बसिसकेपछि अब।
यो चाहिँ कफनभित्र नहाल्नु, यही राख्नु।
ए हुन्छ।
यो ठाउँमा त भित्र हाल्नु।
ए अँ, भरे बाँध्नु पक्रिनु पर्ने हुन्छ।
चाहिँ बाहिर राख्नु।
अहिले मैले यो लगाएँ, मेरो त लगाइदिँदा हुन्छ होला। लगाएर मलाई पानी।
ओम वज्र मन बल वज्र सुत
यहाँ राखौँ अहिले भरे यता फर्काएर, यता फर्काएर।
त्यो त अहिले
अहिले भरेर राख्ने हो। यसलाई चाहिँ अहिले चाहिँ यहाँ भिन्न यसो उता फर्काएर राखिदिनु भयो। हो, त्यता देख्नु।
ओम वज्र सोत समय मन भल वज्र सोत वसु केत अनुरत वस ओम वज्र सोत समय मन बल वज्र सोत वसु केत अनुरत वज्र वज्र सोत वज्र सोत समय मन बल वज्र सोत वसु केत अनुरत वज्र सोत वज्र सोत वज्र सोत वज्र सोत वज्र सोत। तपाईँको त्यो पञ्चामृतहरू के केहरू राख्नु पऱ्यो, अनि माना चामल के के राख्नु पऱ्यो, राखिहाल्नु अहिले भएर त्यसो हुन्छ अनुसार। अनि अरू
त्यो माना चामल यहाँ छातीमा राख्ने।
त्यो खादा अलिकति मिलाइदिनुहोस्।
खै यता दिनु।
अनि यो खादाहरू छ नि हिजो पूजामा, तिनीहरू पनि राखिदिए हुन्छ है।
भित्रै राखिदिनुहोस् न। यो मैले चढाउनुहरू।
त्यो नुन र चामल भनेको अर्को ब्यागमा थियो नि, सायद तपाईँलाई मागेको थियो नि।
ए मेरो ब्यागमा छ, त्यो त ल्याउनु पर्छ। ल म लिएर आउँछु है, यहाँ राख्नु ल त गर्दै।
तपाईँहरूको त्यो पञ्चामृतहरू के केहरू राख्नु पर्यो, अनि माना चामल के के राख्नु पर्यो राखिहाल्नु अहिले भएर त्यसो हुन्छ अनुसार। अनि अरू
त्यो माना चामल यहाँ छातीमा राख्ने।
त्यो खादा अलिकति मिलाइदिनुहोस्।
खै यता दिनु।
अनि यो खादाहरू छ नि हिजो पूजामा, तिनीहरू पनि राखिदिए हुन्छ है।
भित्रै राखिदिनुहोस् न। यो मैले चढाउनुहरू।
त्यो नुन र चामल भनेको अर्को ब्यागमा थियो नि, सायद तपाईँलाई मागेको थियो नि।
ए मेरो ब्यागमा छ, त्यो त ल्याउनु पर्छ। ल म लिएर आउँछु है, यहाँ राख्नु ल त गर्दै।
तपाईँहरूको त्यो पञ्चामृतहरू त्यस्तोहरू नहाल्नु, मेटलहरू नहाल्नु, अरू चिज नै हाल्नु है।
यो सबै यो पोको पारेर राख्नु पर्ने थियो खासमा।
ए हौ, त्यसमा खतामा पोको पारेर
डल्लै
हड्डलाई
तपाईँहरूको
एउटा मात्रै भए हुन्छ।
चामल मात्रै राख्दा हुन्छ त्यसमा त, यो त होइन।
एउटा मात्रै भए एक माना मात्रै हो नि त।
होइन, यो नुन रहेछ कि?
नुन नुन नुन
नुन त राख्नु।
त्यसैमा अलिकति हाल्दा हुन्छ।
नुन पनि हाल्दैन, नुन पनि हाल्दैन,
अलिकति सबै यत्रो धेरै त पर्दैन नि, अलिकति
अलिकति हो खास एकै माना भन्ने हो, त्यो त धेरै हुन्छ, त्यो धेरै हुन्छ। अलिकति यस्तो चाखीमा पोको पारेर अब पहिला पहिला एक माना चामल एक माना भन्ने चलन थियो। अब त्यो माना चामल
यो यहाँ रहेछ त चामल, यहाँ रहेछ बोक्नु चाहिँ चामल त्यो त
चामल यहाँ छ अलिकति।
चामल चाहिँ भयो होइन नि, ऊ एक बोरा भइसक्यो नानी।
नुन चाहिँ यहाँ चामल पनि छ।
त्यसमै थाप्नु यही राख्नुहोस् न, यहाँ राख्नुहोस् न।
त्यसमा हुन्छ।
त्यो एउटा छेउमै बाँधिँदा नि हुन्छ।
के
धुपहरू।
धुप चाहिँ यहाँ बाल्न दिँदैन होला।
होइन, त्यति मात्रै राख्दा हुन्छ नि त।
क्यान्डल पनि क्यान्डल यहाँ यति दुइटा ल्याएछ, यहाँ अथरस माग्नु, बाल्न मिल्छ मिल्दैन
हजुर।
होइन, होइन, स्मोक डिटेक्टर नगर्नु।
भनेर, मिल्छ भने बाल्नु, मिल्दैन भने त्यो
त्यो रहेछ।
स्मोक हुँदैन।
त्यसो भए यतिकै राखिदिनु
मिल्दैन। मेबा के चाहिँ
यतिकै
धुप त उता पनि चाहिन्छ नि, धुप त त्यहाँ त उता पनि चाहिन्छ।
होइन,
यो त उता त्यहाँ सजाएर राख्नु, तपाईँले यहाँ हाल्ने भयो त यो ट्रे त उतै राख्नु न, यहाँ राख्नु।
यति मात्रै हो हाल्ने।
अहिले चामल निकाल्नु पर्ने केही छ छैन होइन? घरि आउँछ भने त्यो छ भने निकाल्नु। तपाईँले ओम मणि पेमे हुम भनेर मैले भदौ थदोल भदौ रङदोल भन्ने पाठहरू पढ्दैछु है। चुदा मेलो दा चेदा मेजे दा देवा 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 मेजे दा गा दा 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 गे जे बा गा दा बे दा दा दे अ जे जे दा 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 बा गे जे ང ནས དང ཅེ མ ལོ ཅེ བ ཡེ ད ང ད ཡེ བ ཅེ ད ཡེ ཡེ བ ད ཡེ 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 བ ཡ ད ད ད བ ད ཉེ དོ ནམ ལ ཡུ ཤེ རེ ག ཅེ ཅེ ད ཅ ཅེ ད ག ཤི ག ག མེ བ ད མ ང ང ནི ཅེ བ ཡི སོ གེ དོ ད ཅེ བ ན མ གེ གམ དོ གེ བ ད མ ཅེ ཤ བ ད ངེ ཅེ ཅེ བ ངེ ཅེ ད ཡེ བ ད ན མ ཅེ ཡེ དོ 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 ཡེ བ ད ད ང ཅེ ཅེ མ ཡོ བ ཅེ ག ད ཅེ ད ཅེ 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 ད ན མ ངེ ཅེ ཡོ དོ ལུ ཅེ ཡེ སེ དོ དོ ཟ མི ད ཡེ ཅེ ན མ ཁྱོ ལ ཅེ བ ཡེ སུ ཡ མ ངེ སུ ཨོ ར སུ ཨ སུ ཡ མ ངེ ཅེ བ ད དོ བ ཅེ ད ཅེ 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 བ ཀ ན ཅེ མ ངེ ཅེ ན བ ད ཅེ ག ཅེ བ ད ཏེ ག བ ལ ས མ ཏེ བ ལེ ག མ ཅེ ཏེ ལ ཅེ ག ག ཅེ བ ད ན བ ག ཨ ག ག མ ཅེ ཅེ ད ཅེ ད ཅེ ད ཅེ ད ཝེ དོ བ ཏེ ན དོ བ ལེ ཡེ ཅེ ག ག ཡེ ག ཤ ག བ ཡེ ཅེ བ ན ར ཅེ ཡེ ཏེ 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 ལ ཅེ བ ན ག ལ ཅེ བ ན ག ཅེ ད ཅེ བ ད ས རྒྱ ཆེན ཡང དང ནང དང མ དང པ ཡེ ཅེ ག ཡེ ག ཅེ ན ག ལ ཅེ བ ཡེ ལ ད ཅེ ད ཅེ ཡེ བ ད ད ག བ ད དོ ར ད ག ཨ ད དུ ད ཐོ ཡེ ཅེ མ ག ཅེ མེ ད ཅེ བ ད ག སུ ད པང ཧུམ ཕ ཏི ག ཅེ མ ག ད དེ ན ཡ ཤ མ ག ཅེ ཤ ག ད ག ད མ ག ཅེ བ ག ད ག ག བ ཅེ མ ད ག བ ག ན སེ བ ག ད སུ ཅེ ཤ ཅེ ཅེ ཡེ ད ག བ ད ཨོ ད ཧུམ ཕ ཐུ གི ག ཐུ བ ག ད ཅེ བ ན མ ཅེ ད ཅེ ཨ ཐ མ ཅེ ག བ ད ག ད ས བ ད བ ད ཐམས ཅད ག བ སོ ཡ ག བ ཅེ ད ཅེ ཤ རེ ན ཡ རེ ན རེ ཡ ནེ ཅེ རེ བ ད ཅེ བ ད ག བ ད ཅེ ད ད བ ད ཅེ བ ད ཨ བ ད ན ཅེ ན ཡ སོ བ སོ བ སོ བ དེ ན ངེ རེ ཤུ ལོ ད ག རེ ཤ ལ མ ད ད ཅེ ཁུ ར ད ད ས ཡ ཡ ཡ ཡ ཡ ད ད ད ད བ ད བ ད ད བ ད ད ཅེ ཅེ ད ག ད རེ རེ ནེ སེ མ ཡ ཁ ད ག ཁ ད ག ད ཁ ད ག ད བ བ ཤ ཕྱི ལོ ད བའི ཏེ ད རེ ཁྲོ བ ཤི ནས ས བ ཤི ད ཅེ བ ཤི ད ད ག ད ཤི བ ད ག བ ད བ ད རེ རི བ ད མ རྒྱབ ཤོ དང ཛོ དང ཛོ བ ངེ ཤེ ལེ ནེ ཤེ ནེ ལེ མེ ད ནེ མེ ཤེ ད ལུ ང ཤེ གེ བ ཅེ བ ཅེ བ ཅེ ཤེ ཡེ ནེ ནེ བ ཅེ ཅེ ཡེ རྒྱལ ཆེན གང དང སེམས ཅན ཐུབ པ ལས རྒྱལ ཆེན དམ པ གང དང སེམས དཔའ གང ག ལ ཤེ བ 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 ཀ ད བ ད ག ག ག ད ན མ ཅེ བ ཅེ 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 མ མེ ཅེ ངེ བ ཅེ མེ ད ད ཨ ནེ ལ ཡ ཡ ག ལ ཅེ བ ག ཅེ ན ཡ བ ལ ག ལ ཅེ བ ག ཅེ བ ག ཅེ ཅེ བ ལ བ ལ ཅེ བ ལ མ ཅེ བ ཏེ བ ཅན དོ ཤིན དོ ངོ བོ ར སངས རྒྱས འོད དཔག མེད ཡོད མེད པའི ལས མེད པའི ཞལ ལ ཡང བདག ཅག ངེས པ བསམ པའི ཇོ རྗེ ཞོ བ ཅེ བ ཅེ བ ཅེ ཡོ ཅེ ཅེ བ ཅེ ཨོ མ ཨོ མ ཨོ ས།
समय कति छ?
5 मिनट चाहिँ 5 मिनट्स।
5 मिनट मात्रै छ।
5 मिनट मात्रै हो।
साढे महिना हाम्रो त्यति 5 मिनट।
5 मिनट, 5 मिनट।
उनीहरूको फेरि
अर्को आउँछ होला होइन?
उनीहरूले यहाँबाट फेरि बन्द गरेर लैजान्छ। कति टाढो पर्छ त्यो?
यहाँबाट 6 मिनट, 5 मिनट, 6 मिनट हो।
टाढो छैन।
उहाँ पर कति बजे खुल्छ पर? 9 बजे हो नि त।
9मा होइन,
पौनेमा त हामी लाइन अप हुनु
45मा
भित्र पैसा बिहान
होइन, 9 बजी तर 45मा पर पुगिसक्यो। 30, 45मा पुग्यो।
5-6 मिनटै भनौँ न।
8:45मा हामी वहाँ पुग्नु।
हजुर, 8:45मा भयो भनेपछि यहाँबाट त पुगिहाल्छ। पुग्नु पनि लाग्छ नि त 6 मिनट, 6-7 मिनट।
त्यहाँ चामल छ नि, छुट्याइराख्नु त प्लास्टिकको। सबैको हातमा।
राखेको।
अब चाहिँ के सम्झिनु भने हामीले थुप्रै थुप्रै पाठहरू हिजोबाट गर्दै आएको छ र पनि उहाँलाई नपुग केही भए पनि सम्पूर्ण कुरा चढाएको छ। अनि उहाँलाई पनि विघ्न बाधाहरू केही नहोस्, हामीलाई पनि विघ्न बाधाहरू केही नहोस् भनेर सबै सम्पूर्ण कुरा चाहिँ चढाएको छ भनेर 6 पटक चढाइदिनुपर्छ है। त्यसरी है। नमो सर्वविघ्न सुर तथागत सर्व ग्रहण भनेको छ। नमो ल सबै नमो सर्वविघ्न नमो सर्व तथागत सर्व ग्रहण। छ लोकमा जन्म नहोस्, मासुपति देवाजन्म जन्म होस् भनेर है। नमो सर्वविघ्न नमो सर्व तथागत सर्व सम्पूर्ण चढाएको है। नमो सर्वविघ्न नमो सर्व तथागत नमो सर्वविघ्न नमो सर्व तथागत सर्व ग्रहण नमो सर्वविघ्न सर्व तथागत सर्व ग्रहण भन्ने भएको। फाइनल चेक गर्नु, के चढाउनु पर्ने निकाल्नु छ भने निकाल्नु, राख्नु पर्ने राख्नु। अब मानिलिउँ यो हामीले पैसा तिरेपछि यो हाम्रो घर हो, उहाँ घरबाट निकालेको पाठमा चाहिँ गरेको छ यहाँ है। छोरादेखि लगाएर तपाईँहरूको को छ, यसो हात राख्नु। मैले यसरी चामल चढाउँदाखेरि उहाँलाई चाहिँ उठायो, बोकेर उठायो भन्ने सम्झेछु। अलिकति मात्रै एक्सन मात्रै धकेले यस्तो गर्नु है।
अरू निस्किँदै गरिदिनुहोस्।
उहाँको आत्माहरू यो ठाउँमा पनि, हाम्रो घरमा पनि, कहीँ पनि, हाम्रो इष्टमित्रको कहीँ पनि नहोस् है। अनि उहाँलाई दुःख चिनी चित्रो केही पनि यहाँ बाँकी नराखोस्। ओम रे।
अब निस्किने।
गुरु, हामी टाइम भइसक्यो।
ल, अब भयो, अब सक्यो, ठिकै टाइममा भयो। अब के के राख्नु पर्ने राख्नुहोस्।
राख्ने यति
भयो ल है। अब चाहिँ बाँकी हुँदै गर्नु।
गाडी पार्क गर्ने ठाउँै पाएन क्या।
एकजनाले चाहिँ यो के अरे समाधान एकजना
रेकर्ड छ, रेकर्ड छ।
एउटा नानी हो।
तर यहाँबाट बोकेर लाने विचार गर्नु।
तपाईँहरू यहीँ बस्नुहोस्, हामी लामा गुरु कुर्दैछ है। लामा, हाम्रो लामा। एक्लै हो। ल, बोक्नुको लागि बाबु एकजना, दुईजना, तिन चारजनाले सक्नुहुन्छ होला। सकेन भने हामी
दुईजना ऊ पनि हुनुहुन्छ, उहाँहरूको आफ्नो दाजुभाइ।
दाजुभाइ।
दुईजना, छजना त चाहिन्छ होला। ए उहाँ हो, ए हुन्छ हुन्छ।
के अरे फोटो?
Yeah, take the straight there. Yeah, hold it. No.
Kumar मामा, लामा चाहिँ कसको गाडीमा आएको र?
Right.
यहाँ चाहिएन र?
चाहिन्छ नि।
अनि खोइ त नि।
Left foot. Forward on your left foot.
गुरु कसको गाडीमा आउनुहुन्छ?
गुरु चाहिँ खोइ त।
चारजना मात्र? छजना चाहिन्छ। यता रेडी, यता आउनुहोस्। छजना चाहिन्छ, आउनुहोस्। त्यो फोटो बोक्ने मान्छे यता आऊ। फोटो यता आऊ।
हामी यता उता अलिक।
यहाँ बस्नु।
राम भाइ, लचेलाई
यहाँ एकजना मामा।
Okay.
अझै एकजना चाहियो हजुर।
एकजना।
केटा मान्छे चाहियो एकजना प्लिज।
जय भाइ।
एकजना छोरो मान्छे आउँछ यहाँ।
जो आयो नि हुन्छ के?
हुन्छ।
एकजना आइदिनु न प्लिज।
जय भाइ।
We're going, you need to go back. We're going in the door. You need to go back. You need to go back. You need to go back. Forward.
ल बिस्तारै सबै आइदिनु होला।
You need to just go back.
पछाडि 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 अलिक पछाडि जानु।
गुरु चाहियो होला नि एकछिन न, एकछिन।
एकछिन, एकछिन। सोध्नु त त्यहाँ। खोइ लामा गुरु? एकछिन, एकछिन, पर्खिनु, एकछिन, लामा गुरुलाई पर्खौँ न, फोन गरौँ। भेनालाई फोन गरौँ न। सक्यो? गुरु आउनुहुन्छ कि? एकछिन सर्यो नि, लामा पर्खिनु पऱ्यो नि त। Wait, wait.
Priest like here.
एकछिन,
Please, you just a minute. This is on the way. It's coming.
All right, okay.
अहिले 5 मिनट आइपुग्छ होला, हामी जस यहाँ म्यानेज गर्दै गर्छौँ।
समिता।
तर अब कति मिनट ल्याएको त
होइन, उस होला नि दाइ, विदाउट लामा त हुन्न नि भित्र। भित्र जान मिल्दैन होला नि दिदी, होइन?
हुन्छ, हुन्छ, है त।
कति हुने?
लामाले हो नि त पूजा गर्दै हिँड्नु।
होइन, उता रिफ्रेसमेन्टमा जानुभयो।
कति लाग्छ यहाँ?
लाग्छ नि।
होइन, बेटर त्यही गरौँ।
Can we carry on now?
Yes, carry on.
Yeah. Okay.
Photo त खोइ त फोटो।
अगाडि उता हुन्छ।
भइसकेको छैन, हामी एकछिन हल्ला त आउँदै गर्छौँ।
दिदी, अगाडि आउनु न, यता यता आउनु।
भित्र छिराइसक्नु। होइन, के गरौँ?
यो भित्रै लाने हो
के गर्ने?
रोक्नु मिल्दैन।
Just need to move over to the side, gentlemen. We need to get into the.
So we just standing here.
Yeah, yes, please. If you just stand to the side.
यतानिर आउनु न, यता।
Yeah, just stand to the side, please.
यतानिर आउनु न, यहाँ अलिक भित्र जानुपर्छ नि।
You can take if you go inside now. Yeah, because we need to get access.
त्यसो गरौँ, हामी पास गरौँ यता।
Yeah, that's fine.
अलिकति राम्रोसँग कस्तो
Okay. Okay, if you like to go that way.
Wait गरेर दिदी।
If you go into the chapel, gentlemen, and then you can stand by the side to see. Yeah.
भित्र जाउँ न, let's go.
If you go into the chapel and then stand at the side, and then we can. Are you going in, sir?
Steps.
Just be careful of the steps.
Okay.
That was it.
There is seating upstairs, so
बाबाले photo पनि फोटो।
फ्यामिलीलाई अगाडि सिट राख्नुपर्छ।
Can I ask you to move to the back of the chapel, please?
Seat माथि पनि छ, के अरे जानुहुन्छ।
माथि आउँदा हुन्छ, हजुरहरू माथि छ सिट।
Okay, so the actual coffin is at the front of the chapel. Yeah, so I need to come in. Oh, yeah, and then I'll come in and take the photo of. Yeah, okay.
Good morning, नमस्ते। आज यो दुःखद समयमा उपस्थित हुनुभएका आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, विभिन्न संस्थादेखि रिप्रेजेन्ट गरेर आउनुभएका प्रतिनिधिज्यूहरू, आफन्तजनहरू, फ्यामिली एन्ड फ्रेन्ड, आज हामी यहाँ स्वर्गीय गोकुल बहादुर गुरुङ ज्यूको पार्थिव शरीरको अन्तिम बिदाईको लागि यहाँ आएका छौँ। Today we are here to honor the life of remarkable man, Gokul Bahadur Gurung. उहाँको सम्मानको लागि पनि आज हामी यहाँ उपस्थित भएका छौँ। त्यसको लागि यहाँ सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। कार्यक्रम स्केड्युल एकदम टाइट छ र समय छोटो छ। यो छोटो समयमा सबै कार्यक्रम सक्नुपर्नेछ। लामा गुरु आउँदै हुनुहुन्छ। उहाँ आइपुगेपछि आफ्नो कार्यक्रम आफ्नो संस्कार अनुसार पूजापाठ गर्नुहुनेछ र त्यसको लगत्तै उहाँको बारेमा छोटो मन्तव्य दिनुको लागि संस्थाको तर्फदेखि आफन्तजनबाट र परिवारजनबाट छोटो मन्तव्य राख्ने कार्यक्रम छ। यो सबै कार्यक्रम सकेपछि फाइनल श्रद्धाञ्जली दिने कार्यक्रम हुन्छ। त्यसको लागि सबभन्दा पहिला फ्यामिली मेम्बर अगाडि आउने, उहाँले फुल चढाउनुहुन्छ र फ्यामिली फेरि ब्याक टु आफ्नै सिटमा गएर बस्नुहुन्छ भने त्यसपछि विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधिज्यूहरूबाट माला फुल चढाउने कार्यक्रम हुन्छ। लगत्तै सम्पूर्ण यहाँहरूले पनि एक लाइनमा आएर फुल चढाएर बाहिर निस्किने, बाहिर निस्केपछि सिधै उता रिफ्रेसमेन्ट, तपाईँहरूलाई एड्रेस थाहा छैन भने हाम्रो महासचिव सृजना बहिनीसँग छ, उहाँसँग एड्रेस लिएर सिधै उता रिफ्रेसमेन्टको लागि गइदिनुको लागि म यहाँ सम्पूर्णलाई विनम्र अनुरोध गर्दछु। मेरो नाम पूर्ण पुन मगर, वर्किङ नेपाली समाजको उपाध्यक्ष। म उहाँको जीवनको बारे साथै समाजको तर्फबाट केही कुरा भन्न चाहन्छु। स्वर्गीय गोकुल बहादुर गुरुङजीको जन्म इस्वी सम्वत 23 December 1970मा चितवनको नारायणघाटमा भएको थियो।
उहाँको बुबाको नाम मदन बहादुर गुरुङ र आमाको नाम गङ्गा देवी गुरुङ। उहाँको चार सन्तान हुनुहुन्थ्यो र उहाँ कान्छो सन्तान हुनुहुन्थ्यो। र उहाँको विवाह हाम्रै वोकिङ नेपाली समाजमा लामो समयदेखि कार्य सदस्यमा बसेर काम गर्नुहुने श्रीमती समिता गुरुङ ज्यूसँग भएको थियो र उहाँको अहिले तीन सन्तान हुनुहुन्छ। दुई सन्तानले आफ्नो व्यवसाय गर्दै हुनुहुन्छ भने एकजना सदन गुरुङ उहाँ एमबिबिएस गर्दै हुनुहुन्छ, डाक्टर पढ्दै हुनुहुन्छ। र उहाँको सम्पूर्ण चाइल्डहुड त्यही नेपाल चितवन नारायणघाटमा भएको थियो। र जब उहाँ बढ्दै जानुभयो, ठुलो हुँदै जानुभयो, आफ्नो इच्छा, आकाङ्क्षा र रहर पनि बढ्दै जान्छ। हामी सबैलाई हुने त्यही हो, जब हामी ठुलो हुन्छौँ हाम्रो इच्छा, चाहना र आकाङ्क्षाहरू पनि बढ्दै जान्छ। त्यतिखेर थाहा हुन्छ कि हामीलाई जिन्दगी एउटा कागजको टुक्रा रहेछ, खाली कागजको टुक्रा रहेछ, जहाँ आफ्नो कर्म आफै गर्नुपर्ने, रङ आफै गर्नुपर्ने र आफ्नो गन्तव्य यात्रा आफै तय गर्नुपर्ने। त्यसै अन्तर्गत स्वर्गीय गोकुल बहादुर गुरुङज्यू पनि मार्च 2011मा नेपालदेखि यहाँ युकेमा आउनुभयो र यहाँ वोकिङमा बसोबास गर्नुभयो। यहाँ बस्दै गर्दा उहाँले आफ्नो व्यवसाय काम गर्दै हुनुहुन्थ्यो र सुरुदेखि नै वोकिङ नेपाली समाजमा आबद्ध भएर उहाँले समाजको लागि धेरै काम सहयोग गर्नुभएको छ। उहाँ एउटा इमान्दार, एकदम मिलनसार र समाजसेवी व्यक्ति हुनुहुन्थ्यो। र दिन बित्दै जाँदा उहाँ बिरामी हुनुभयो 2022मा र उपचार गर्दै हुनुहुन्थ्यो र केही साह्रो परेपछि, अलिक गाह्रो भएपछि केही समय पहिला सन्त पिटर हस्पिटलमा एडमिसन हुनुभएको थियो। र उपचारकै क्रममा गत 7 मे 2026 बिहानको 7:30मा उहाँले हामी सबैलाई र संसार छोडेर जानुभयो र अहिले उहाँ भगवानको साथमा हुनुहुन्छ। हामी कोही पनि अजनबी छैनौँ। जन्मेपछि मृत्यु अनिवार्य छ। हामी जन्मिँदा नै साथमा मृत्यु लिएर आएको हुन्छौँ र यसलाई स्वीकार्नु बाहेक हाम्रो अगाडि विकल्प केही पनि छैन। तर जब हामी जन्मन्छौँ हामी सबै खुसी हुन्छौँ, तर कसैको मृत्यु हुन्छ त हामीलाई पीडा, दुःख, चिन्ताहरू लाग्छ। तर ती सबै दुःख, चिन्ता, पीडा, उहाँको सम्झना, यादहरूलाई एउटा ऊर्जाको रूपमा लिएर, एउटा मोटिभेसनको रूपमा लिएर, त्यसलाई शक्तिमा बदलेर जीवन अगाडि बढाउनुपर्छ। र त्यो शक्ति सम्पूर्ण शोकाकुल परिवारमा भगवान्ले प्रदान गरून्, म यही प्रार्थना गर्दछु। उहाँ एकदमै राम्रो सेफ पनि हुनुहुन्थ्यो र उहाँ व्यवसाय गर्दै हुनुहुन्थ्यो। र मलाई लाग्छ एउटा होटल इन्डस्ट्री साथै रेस्टुरेन्ट इन्डस्ट्रीले पनि एउटा होनहार सेफ र व्यवसाय गुमाएको छ। त्यस्तै वोकिङ नेपाली समाजले पनि समाजसेवी, उहाँले समाजको लागि धेरै योगदान गर्नुभएको छ। त्यस्तो व्यक्ति हामीले गुमाएका छौँ।
र उहाँको सहयोग, समाजप्रतिको योगदान हामीले सधैँ सम्झनेछौँ भन्दै म सम्पूर्ण वोकिङ नेपाली समाजको तर्फदेखि मृत आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धा सुमन श्रद्धाञ्जली अर्पण गर्दछु र सम्पूर्ण शोकाकुल परिवारमा गहिरो संवेदना प्रकट गर्दै उहाँको वैकुण्ठमा बास होस् भन्न चाहन्छु। र म छोटो मन्तव्य दिनको लागि म दिलबहादुर गुरुङ, उहाँको आफन्त दिलबहादुर गुरुङजीलाई अगाडि आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
हजुर, धन्यवाद। आज हाम्रो गोकुल भतिज, उहाँको दाजुभाइ वंशज हामी सबै परिवारबाट उहाँले चाहिँ एउटा प्राकृतिकको नियम कानुन पालना गरेर उहाँ स्वर्गारोहण हुनुभएको छ र यो कोही अगाडि कोही पछाडि मात्र हो, एक दिन न एक दिन हामी सबैको डेस्टिनेसन एउटै हो। त्यसले गर्दाखेरि उहाँको आत्माले स्वर्गमा बास पाउन् अनि उहाँको परिवार साइनोले मेरो उहाँको विशेष चाहिँ भतिजी बुहारी पर्नुहुन्छ अनि बुहारी अनि नाति नातिनीहरूले भविष्यमा अगाडि बढ्नको निम्ति सधैँ भगवान्ले साथ दिउन् र वोकिङ नेप्लिज कम्युनिटीका सम्पूर्ण समाजहरूलाई हामी दाजुभाइ वंशजहरूको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र उहाँको आत्माले स्वर्गमा बास पाउन्, यति भन्दै मेरो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद दिल गुरुङज्यूलाई। र म आफ्नो फ्यामिलीको तर्फदेखि उहाँको छोरा सोगान गुरुङज्यूलाई अगाडि आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
First and foremost, thank you very much for everyone. I know it's early morning and I know you all came in far, so thank you for coming in. मेरो नाम सोगेन गुरुङ, स्वर्गीय गोकुल बहादुर गुरुङको छोरा। बाबा तपाईँहरू सबैले बाबालाई चिन्नुभएको थियो। बाहिर भएको मान्छे भनेको त्यही भएर छोटो यो। First time युके फर्स्ट टाइम आउँदाखेरि बाबाले मलाई साइकल चलाएर पनि समाज भन्नुभयो। मेरो युनिको फर्स्ट डेमा मेडिसिन गर्दा पनि साइप्रसम्म आउनुभयो। तपाईँहरूले एभ्री स्टेप, एभ्री मेरो लाइफको फर्स्ट स्टेप, एभ्री स्टेपमा मेरो बाबा हुनुहुन्थ्यो। र अब सक्सेस हुने बेलामा बाबा हुनु भएन, देख्न पाउनु भएन। एनिवे, म बाबाको बारेमा धेरै बोल्न सक्दिनँ, अब टाइम पनि थोरै छ, त्यही भएर सबैभन्दा सुरुमा त अब हाम्रो लेमन लामिछाने गुरुङ दाजुभाइ तपाईँप्रति धेरै धेरै धन्यवाद। तपाईँहरू आउनुभयो हस्पिटलमा, बाबाको हात समाउनु भयो। तपाईँहरूले रगतको नाता मात्र होइन, तपाईँ कर्तव्य पनि निभाउनु भयो। धेरै धेरै धन्यवाद। अनि त्यसै गरी वर्किङ समाज, वर्किङको सेन्ट पिटर्समा काम गर्ने, हस्पिटलमा काम गर्ने दिदीहरू, आन्टीहरू सबै तपाईँहरूले हामी त्यहाँ 10 दिन बस्दाखेरि तपाईँहरूले पालै पालो खाना बनाएर ल्याउनु भयो। मलाई मात्रै होइन, बाबालाई पनि, मम्मीलाई पनि, सबैलाई। I know it doesn't seem like a big gesture, तर हामीलाई मेडिसिन भन्दा पनि ठुलो जेस्चर थियो त्यो। त्यति मात्र होइन, बाबा बित्नु भएपछि पनि तपाईँहरूले घरमा आएर हामीलाई साथ दिनुभयो। हामीलाई चाहिएको के के छ त्यो हामीले नभन्दा पनि तपाईँहरूले नसोधे पनि तपाईँहरूले ल्याएर दिनुभयो। हामी त वर्किङ समाजको सदस्य मात्रै थिए, तर तपाईँहरूले आफ्नो फ्यामिली जस्तो गरिदिनु भयो, त्यस्तो फ्यामिली जस्तो, आफ्नै फ्यामिली जस्तो अनुभव राखिदिनु भयो। धेरै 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 धन्यवाद। Thank you very much.
Thank you, thank you Gaurav. अब म गोकुल गुरुङ, स्वर्गीय गोकुल गुरुङ ज्यूको बारेमा छोटो मन्तव्य राख्नुको लागि हाम्रो धर्मगुरुलाई अगाडि, लामा गुरुलाई अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ। आज स्वर्गीय गोकुल गुरुङ ज्यूको शव यात्रामा पाल्नु भएको यो पुण्य भनेको जति पनि यहाँ हामी छौँ, पास्ट लाइफमा पनि हामी उहाँसँगै थियौँ र एकदमै घनिष्ठ मित्र थियो र आज अन्तिम शव यात्रासम्म हामीले उहाँलाई बिदाई दिने मौका पाएको छ। शाक्यमुनि गौतम बुद्धले पनि उहाँको आमा प्रजापति 120 वर्षको उमेरमा बित्नु हुँदाखेरि उहाँ स्वयं शव यात्रामा पाल्नुभएको थियो, भन्नुभएको थियो। लाखौँ पटक छोर्तेन गुम्बाहरू मन्दिरहरू परिक्रमा गर्नुभन्दा एकपटक फ्युनरलमा सहभागी भएको ठुलो पुण्य हो भनेर भन्नुभएको छ। र मेरो अहिले म धेरै भन्न चाहँदैन। धेरै पाठहरू हामी हिजो बेलुका 12 बजीसम्म पढ्यो, बिहान उठेर पनि गऱ्यो। अझ जति गऱ्यो त्यति पुण्य कम नै हुन्छ, त्यसकारण जति धेरै गऱ्यो त्यति राम्रो हो। र अहिले छोटो भन्नुपर्दा हामी सिर्फ धर्मगुरुको प्रिस्टको मात्रै भर नपरेर हामी सबैले मनन गर्नुपर्ने हुन्छ, जसको भाइब्रेसनले उहाँलाई यहाँदेखि महासुखवती भुवन प्योर ल्यान्ड, त्यहाँ बिचमा फोटो छ, त्यो बिचको अमिताभ बुद्ध भन्ने छ, प्योर ल्यान्ड पवित्र स्थानमा जन्म होस् भनेर हामी धर्मगुरु र भगवान्लाई प्रार्थना गरेर हामी मन्त्र वाचन गरौँ 3 चोटि। तपाईँलाई त्यो बेला म सबैले पनि मन्त्र वाचन गरिदिनु राम्रो हुनेछ।
लामा रिनपोछे ला सोलवा देसो। ओम आहुम पाल्देना चबाई लामा रिनपोछे दाशिन्दगे गोकुल गुरुङगे चिवरा पेमा दन सो काटे चलो कुसों दोगे ngwelo zalo so। Om ahum pal dena chabai lama rinpoche chendege gokul guru nge pinpara pema dana kade je lo kusong doge ngwelo zalo so। Om ahum pal dena chabai lama rinpoche chendege gokul guru nge nyikar pema dana so kade je kusong doge ngwelo zalo so। Om ahum chedo nawa taye la solva deso Longku tuje chenpo la solva deso Tulku pema june la solva deso Yeshe shoga kangro ma solva deso Dechana chabe lama la solva deso Guru ratna chewa la solva deso Solva deso jinge labo so Chendege gugol guru nge namsho dewa chendo ke bara sho। Om
धन्यवाद। समय छोटो भएको कारणले गर्दा कतिपय आफन्तजन साथीभाइहरूले आफ्नो मन्तव्य राख्ने विचार गर्नुभएको थियो, पाउनु भएन, त्यसको लागि म क्षमा प्रार्थी छु। र अबको कार्यक्रम उहाँलाई फुल चढाएर अन्तिम बिदा गर्ने कार्यक्रम छ। त्यसको लागि सबभन्दा पहिला फ्यामिली मेम्बर अगाडि आइदिएर फुल चढाइदिनुको लागि म अनुरोध गर्छु। त्यसपछि उहाँ आफ्नो सिटमा गएर बसिदिनु होला। र वर्किङ नेपाली समाजको अध्यक्ष रमेश अधिकारीज्यूलाई पनि आफ्नो फुल रित चढाइदिनुको लागि म अनुरोध गर्दछु। हतार नगरिकन बिस्तारै लाइन लागेर फुल चढाउने, फुल चढाएपछि बाहिर निस्केर सिधै रिफ्रेसमेन्टको लागि गइदिनुको लागि म सम्पूर्ण विनम्र अनुरोध गर्दछु।
त्यसको लागि माफी चाहन्छु। चढाएर बाहिर निस्किदिनु होला। बाहिर निस्केर सिधै रिफ्रेसमेन्टमा गइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। कृपया सम्पूर्णलाई रिफ्रेसमेन्टमा गइदिनु होला। रिफ्रेसमेन्टको लागि अथवा पुगिदिनुको लागि म सभासद तर्फदेखि पनि परिवारको तर्फदेखि पनि विनम्र अनुरोध गर्न चाहन्छु। अलिक छिटो गरिदिनुको लागि म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु। त्यसको लागि माफी चाहन्छु।
Yeah, I was going to ask David his first who needs to take the actual person who takes off the so whoever's looking after a person goes on to the Yeah, that cloth, yeah, by all means place that, yeah. Well, once everyone is.
सबैले सकेपछि त्यो फुल चढाउनु पर्ने।
The flowers that are on the dad's coffin, you would like to remain. Yeah, and if you want to place that on the dad's coffin. I've just spoke to the Soviet and he's going to take all the plants off the thing. He's asked that the flowers remain. Yeah.
ल, बाकी हामी सबै बाहिर, म सबैजना बाहिर निस्किनु लागि म अनुरोध चाहन्छु।
I know you got lost. Yeah. Yeah, I was just going to say, I said, yeah. Yeah. Okay, I'll take the dad. We can, will you be taking that away with you? No, we'll put that in the cloisters for you. Yeah.
Photo.
We'll place that in the cloisters. I'll take that up afterwards.
Okay, thank you. ल, सबै सक्यो भने हामी बाहिर निस्क्यौँ।
Sylvian, are you satisfied for us to actually commit that? Yeah. Okay.
Shall I?
Thank you again.
ढोकाबाट लिइँदैन, 1, 2, 3 मिनटको लिए भइहाल्यो।